आज भिडियोको सुरुवातमै म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ। हजुरहरूलाई जीवनमा अनि हाम्रो यो ब्रह्माण्डमै सबैभन्दा सर्वशक्तिमान अथवा चाहिँ शक्तिशाली कुरा के जस्तो लाग्छ? एकदमै जुन एकदमै बलवान छ, जसमा कसैको पनि कन्ट्रोल छैन, जसले सबैलाई आफ्नो कन्ट्रोलमा राखेको छ, त्यो के कुरा होला? एकदमै सर्वशक्तिमान कुरा। एकछिन मनन गरौँ त, सोचौँ त के कुरा होला त्यो। सबैजनाले सोच्नु होला, कसैले के सोच्नु होला, के के सोच्नुभयो कमेन्ट बक्समा लेख्नु होला। हामीले चाहिँ यसमा चाहिँ कुनै व्यक्ति पनि होइन, कुनै जनावर पनि होइन, कुनै पनि खालको केही कुरा पनि होइन, मात्र समय हो। समय सबैभन्दा बलवान हुन्छ। न यसले कसैलाई पर्खिन्छ, न यसले कसैलाई चाहिँ रोक्छ, न छेक्छ। यो आफ्नै गतिमा निरन्तर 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 चलि नै रहन्छ। त्यही भएर यो चाहिँ एकदमै सर्वशक्तिमान छ। यसकै अधीनमा रहेर हामीले आफूलाई ढाल्न सक्यौँ भने मात्र हामी चाहिँ सफलताको शिखरमा पुग्न सक्छौँ है। यही सन्दर्भमा रहेर आज हाम्रो भिडियो रहेको छ। मलाई धेरै मेरो भिडियोजहरूमा चाहिँ धेरैजना सर म्याडमले चाहिँ यो हामी लोकसेवा तयारी कतिखेर गर्ने, अहिले भर्खरै 2 दिन अगाडि आएको रिजल्ट एसईको परीक्षालाई मध्यनजर राखेर पनि मैले यो भिडियो चाहिँ बनाएको हो। एसई दिएको परीक्षा दिनुभएका सर म्याडमहरू, भाइ बहिनीहरू जुन चाहिँ कलिलो हुनुहुन्छ, अनि +2 दिनुभएका सर म्याडम, ब्याचलर्स दिनुभएको, मास्टर्स दिनुभएको जोसुकै सर म्याडमलाई पनि यो भिडियो अत्यन्त उपयोगी हुन्छ। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी, म चाहिँ अहिले पोखरामा छु र म कृषि प्रसार अधिकृतको रूपमा कार्यरत पनि छु। योभन्दा अगाडि मैले विगतका दिनहरूमा भिडियोजहरू हजुरहरूलाई चाहिँ हजुरहरूको माग बमोजिम भिडियो बनाउँदै आइरहेको छु। तपाईँहरूलाई लोकसेवाप्रति प्रेरित गर्न मैले थोरै आफ्नो चाहिँ केही मोटिभेसन अथवा चाहिँ मेरा थोरै शब्दहरूले पनि तपाईँलाई मोटिभेट गर्छ भने मैले आफूलाई सार्थक भएको पाउनेछु भन्ने विषय रहेरै मैले चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु। आजको भिडियोको टपिक चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो टपिक रहेको छ यो चाहिँ तपाईँहरूको मैले राम्रो सफलता लेखेको छु, किनभने सफलता राम्रो नै हुन्छ है। यसमा चाहिँ लोकसेवा तयारी गर्ने उपयुक्त समय के हो भन्ने जस्तो प्रश्नहरू आएका छन् कि मलाई चाहिँ एसई दिनुभएको सर म्याडमले होइन, तपाईँहरूको चाहिँ +2 दिनुभएको, ब्याचलर्स दिनुभएको, अनि त्यसपछि गएर जब होल्डर होइन, त्यसपछि गएर हजुरहरूको मास्टर्स गरेको सर म्याडमहरूको सबैको मलाई क्वाइरिज आउँछ। त्यो सबै क्वाइरिजहरूलाई मैले एक मुष्टै समाधान होस् भनेर चाहिँ मैले यो आजको भिडियो बनाएको छु। भिडियो पुरा हेर्नु होला, हजुरहरूलाई एकदमै लाभदायक हुन्छ, किनभने मैले अलिकति ढिलो बुझेँ लोकसेवाको बारेमा है। अब लोकसेवा तयारी गर्ने उपयुक्त समय भनेको जहिले पनि तपाईँहरूको दुई तरिकाको हामी चाहिँ सोध्छौँ कि कसैले चाहिँ म नेपालमै केही गर्नुपर्छ, नेपालमै बस्नुपर्छ र कोही चाहिँ विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ होइन। म नेपालमै केही गर्छु भनेर बस्ने सर म्याडमहरूले आँखा चिम्लेर हजुरहरूको समय होइन, तपाईँहरूको नेपाल सरकारले 18 वर्षको